नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, यति बेला विद्यालयहरूमा नयाँ शैक्षिक सत्रको रौनक सुरु भएको छ। वैशाखदेखि शैक्षिक सत्र सुरु हुनु भए पनि कतिपय निजी विद्यालयहरूले केही दिन अघि नै भर्ना लिइसकेका छन्। कतिपय अभिभावकलाई अझै पनि आफ्ना छोराछोरी कुन स्कुल पढाउने र कुन स्कुल राम्रो भन्ने निर्णय गर्न गाह्रो भइरहेको छ। अर्कोतर्फ राम्रा भनिएका निजी स्कुलका शुल्क यति महँगो छन् कि औसत अभिभावकले भर्ना नै गर्न सक्दैनन्। आज हामी भर्नाको यो सिजनमा निजी स्कुलमा देखिएको यही बेथितिको खबर लिएर उपस्थित भएका छौँ। यति बेला विद्यालयहरूमा चहल पहल छाएको छ, कारण नयाँ शैक्षिक सत्र प्रारम्भ हुने समय हो यो। सरकारी निर्णय अनुसार प्रत्येक नयाँ वर्षको वैशाख 2 गतेदेखि सुरु हुन्छ नयाँ शैक्षिक सत्र, अर्थात् विद्यार्थी नयाँ कक्षामा भर्ना हुने समय हो यो। हुन त भर्ना खुल्नै बाँकी छ वैशाख 2 गतेदेखि, तर कैयौं निजी स्कुलहरूले केही दिन अघि नै भर्ना खुलाएर अहिले बन्द गरिसकेका छन्। केही स्कुललाई विद्यार्थी छानी छानी भर्ना लिन भ्याइ नभ्याइ छ, कतिपयलाई विभिन्न लोभ देखाएर तानी तानी भए पनि भर्ना गर्नु छ। सामुदायिक या आफूलाई जहाँ पाएक पर्छ त्यही छोराछोरी पढाउने अभिभावकलाई त खासै तनाव नहोला, तर नाम चलेका र राम्रा स्कुलमा पढाउँछु भन्ने अभिभावक यति बेला अत्यन्तै तनाव मात्रै होइन, अन्यलमा पनि छन्।
अहिले म स्कुलकै यो भर्नाको क्रममा यताउता भौतारिरहेको छु। यो अहिले समसामयिक परिस्थिति हो। सबै प्यारेन्ट्सहरू लाचार भएर दौडिरहेका छन्, कुन स्कुलमा भर्ना गर्ने भनेर आत्तिरहेका छन् र जहाँ पाए त्यही लिइरहेको छैन। एन्ट्रान्स भनेको छ, कोचिङ गराऊ भनेको छ, 3-3 महिनाको कोचिङ गराऊ गरेर पनि स्कुल लिइरहेको छैन, स्थिति छैन। काहीँ कोचिङको 15,000, 20,000, 30,000 लिन्छन्। एक कक्षा भर्ना गर्नलाई यहाँ 30,000 रुपियाँको कोचिङ पढाएर 3 महिना बाबुआमाले सजाय भोगिरहेको जस्तो स्थिति छ।
हो, राम्रा भनिएका स्कुलहरूमा पूर्व प्राथमिक तहदेखि नै प्रवेश परीक्षा दिनुपर्ने झन्झट छ अनि जुनसुकै निजी स्कुल जाँदा पनि न्यूनतम 20,000को हाराहारीमा त भर्ना शुल्क मात्रै बुझाउनुपर्छ। त्यसभन्दा बढी त विभिन्न शीर्षकमा 1 लाखको हाराहारीसम्म बुझाउनुपर्छ कतिपय स्कुलमा भर्ना शुल्क, त्यो पनि एक कक्षामा भर्ना गर्न। पूर्व प्राथमिक तहदेखि नै यो विडम्बना रहँदा औसत अभिभावक पीडामा छन्।
पढाउन त गाह्रो छ होइन, बच्चाहरूलाई पढाउन त धेरै नै गाह्रो छ नि। अब एउटा 10 क्लासको बच्चालाई पढाउन अब हामी साधारण स्कुलमा पनि 2500देखि लिएर 3000 फी तिर्नुपर्छ। अब सरकारले स्यालेरी दिएको छ 8000 जम्मा सुरुमा तल जागिर खानेलाई। एउटा बच्चालाई 8000, एउटा बच्चालाई 3000 हामीले मन्थली फी तिरेर सरकारले 8000 तलब दिएको हामीले कसरी पुऱ्याउने? कोठा भाडा केले तिर्ने? बच्चा पढाउने कि भात खाने कोठा भाडा तिर्ने?
त्यसो त प्रत्येक वर्ष निजी स्कुलहरूले गर्ने मनोमानीको विषय नयाँ शैक्षिक सत्रको सुरुवातसँगै चर्चामा आउँछ र बहसको विषय बन्छ। तर निजी स्कुलहरूको मनोमानी कम हुनुको साटो मौलाउँदै गएको छ। Ullens school, Malpi international school, Rajshri Gurukul school, Rato Bangala, Rupees international school, Premier international, Chandbagh, Shubhtara, Gyanodaya लगायतका कैयौं स्कुलमा मध्यम र निम्न मध्यम वर्गीय अभिभावकका छोराछोरीले पढ्ने अवसर पाउन सक्दैनन्। कारण ती स्कुलहरूमा विभिन्न बहानामा तिर्नुपर्ने शुल्क निकै महँगो छ। भर्नाका बेला एकमुष्ट बुझाउनु पर्ने बाहेक मासिक रूपमा तिर्नुपर्ने शुल्क पनि उस्तै छ। कस्तो विडम्बना, शुल्क जति महँगो भयो स्कुल त्यति राम्रो भन्ने छाप परेको छ अभिभावकमा पनि। कतिपय अभिभावकका लागि महँगो शुल्कमा छोराछोरी पढाउनु प्रतिष्ठाको विषय समेत बनेको छ। शुल्क किन महँगो भयो, यसको अनुगमन कसले गर्नुपर्ने हो, शुल्क कति कति वर्षमा कुन मापदण्डमा वृद्धि हुनुपर्ने हो, यसप्रति अधिकांश अभिभावकलाई मतलब छैन। अनि नियमन गर्नुपर्ने निकाय पनि जिम्मेवार हुन नसक्दा मनोमानी बढिरहेको छ। विभिन्न शीर्षकमा गरी कतिपय स्कुलमा भर्ना शुल्क नै 1 लाखको हाराहारीमा तिर्नुपर्छ अनि अभिभावक पनि अन्यलमा। महँगो शुल्क नै राम्रो हुन्छ भन्ने भ्रमका कारण अभिभावकको सोचमाथि मनोमानी रूपमा खेलबाड गरिरहेका छन् कैयौं निजी स्कुल सञ्चालकहरू। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, शिक्षाको नाममा भइरहेको व्यापार र मनोमानीको चर्चा गर्दैछौँ आज।
संविधानले शिक्षालाई मौलिक हकको रूपमा राखेको छ। संविधानमै प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुने भनिएको छ। तर व्यवहारमा दुई थरी प्रणालीको अभ्यास भइरहेको छ, जसका कारण सबै बालबालिकाले निशुल्क शिक्षा पाउने अवस्था छैन। सामुदायिक स्कुलमा निशुल्क त भनिएको छ, तर अभिभावकका आँखामा ती स्कुलहरूमा राम्रो पढाइ पनि हुन्न, आवश्यक पूर्वाधार र संरचना पनि हुन्न अनि निजी स्कुल सञ्चालकहरूको मनोमानी भइरहेको छ। जतिसुकै चर्चा र बहस भए पनि मापदण्ड लत्याएर विभिन्न शीर्षकमा महँगो शुल्क लिने प्रवृत्तिले प्रश्रय पाइरहेको छ।
यति बेला निजी विद्यालयहरूले पूर्व स्वीकृति बिना नै आफू खुसी चर्को शुल्क उठाइरहेका छन्। कारण सरकारले यस वर्ष पनि समयमै शुल्क निर्धारण गर्न सकेन, जसको प्रत्यक्ष मारमा परिरहेका छन् अभिभावक। यो प्रवृत्ति यस वर्ष मात्र होइन, सधैँको नियति यस्तै हो। हुन त संस्थागत विद्यालयले शुल्क निर्धारणमा मनपरी गर्छन् भनेर नै कानून र नियम पनि बनाइएको छ। यति बेला संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका पनि कार्यान्वयनमा छ। मापदण्ड अनुसार जिल्ला शिक्षा कार्यालयबाट पूर्व स्वीकृति नगराई कुनै पनि शुल्क लिन पाइँदैन र तोकिएको सीमा भन्दा बढी शुल्क लिने विद्यालयलाई जिल्ला शिक्षा अधिकारीले ऐन नियम अनुसार जरिवाना गर्न सक्ने व्यवस्था पनि छ। उता 2069 साल जेठ 10 गते सर्वोच्च अदालतले एकपटक निर्धारण गरेको शुल्क 3 वर्ष नभई बढाउन नमिल्ने र बढाउनका लागि स्वीकृति प्रदान नगर्न निर्देशन पनि दिएको थियो।
2069 साल जेठ 10 गते तत्कालीन समयमा सर्वोच्च अदालतले एकपटक तोकिएको शुल्क 3 वर्षसम्म कायम रहने र बढाउन नमिल्ने गरी निर्देशन जारी गरेको थियो। तर पछिल्लो समय प्रत्येक वर्ष जसो निजी विद्यालयले शुल्क बढाइ पाउँ भन्दै आफू खुसी मनोमानी तवरले शुल्क वृद्धि गरिरहेका छन् भने सम्बन्धित निकाय मूक दर्शक जस्तै बनेको छ।
तर त्यसको कार्यान्वयन भएको छैन। निजी विद्यालयको यो मनपरी र मनोमानीको विरुद्धमा बोल्ने यति बेला कोही पनि देखिएको छैन। स्वयं सरकार पनि यो मनोमालिन्यको अगाडि मूक दर्शक मात्र भएको छ। जब हामी निजी विद्यालयको मनपरी बारे प्रतिक्रिया बुझ्न शिक्षा मन्त्रालय पुग्यौं, मन्त्रालयको लाचारी यसरी प्रस्तुत भयो।
मा त्यो प्रावधान बमोजिम नै 3 वर्ष पुगेपछि अनि हामी शिक्षक त्यो निजी विद्यालयहरू विद्यार्थी सबै बसेरै सहमति गर्ने प्रयास गरेका थियौँ। कति विषयमा गर्न सकियो, कतिमा गर्न सकिएन। त्यसपछि केही वृद्धि भयो र यसलाई पुनरावलोकन भन्न उपयुक्त हुन्छ होला र त्यही सहमतिले हामीले निर्देशिका जारी गर्यौँ। त्यो निर्देशिकालाई संशोधन गर्यौँ। त्यो निर्देशिका बमोजिम हो अहिले लिनुपर्ने र अहिले त्यो निर्देशिकाले जति एलाउ गर्छ त्यति लिन पाइन्छ।
जसले नियम कार्यान्वयन र त्यसको अनुगमनको जिम्मा लिनुपर्ने हो, त्यही निकाय निरीह छ। सरकार कमजोर छ अनि अभिभावक बोल्न सक्दैनन् भन्दैमा आफ्नो शक्ति र पहुँचको भरमा निजी विद्यालयलाई जे पनि गर्न छुट मिलिरहेको छ। यति बेला शिक्षा जस्तो पवित्र क्षेत्रमा यो पक्कै पनि शोभनीय विषय होइन। सेवाभावलाई प्रधानता दिँदै खुल्नुपर्ने विद्यालय व्यापार गर्ने उत्तम क्षेत्र हुनु राज्य र जनता दुवैको लागि हितकर होइन। यदि व्यापार नै गर्ने हो भने अन्य विकल्प खोज्नुपर्छ। शैक्षिक क्षेत्रमा मौलाएको व्यापारिक प्रवृत्तिबाट अभिभावक र विद्यार्थीको ढाड सेक्दै जे भइरहेको छ यो तत्काल बन्द हुनुपर्छ।
नाम चलेका निजी स्कुलहरू औसत अभिभावकका लागि हैसियतभन्दा बाहिरको बनिरहेको छ अनि सामुदायिक स्कुलहरू निम्न मध्यम र मध्यम वर्गका अथवा निम्न वर्गका लागि मात्रै भएको छ, जसले हाम्रो उत्पादन पनि फरक फरक गुणस्तरको भइरहेको छ, जुन चिन्ताको विषय हो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, नियमन गर्ने निकायको गैर जिम्मेवारी र लाचारीका कारण निजी स्कुलहरूको मनोमानी मौलाइरहेको छ। विभिन्न बहाना र शीर्षकमा उनीहरू मनोमानी ढंगले शुल्क असुल गरिरहेका छन्। नहोस् पनि कसरी, निजी स्कुल सञ्चालकहरू नीति निर्माण गर्ने तहमै पहुँच राख्छन्। तोक्न त सरकारले मापदण्ड तोकेको छ, तर त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। कसरी छुट पाइरहेका छन् निजी स्कुलहरूले यस्तो मनोमानीका लागि? किन कार्यान्वयन हुन सक्दैनन् नियम कानुन? यो चिन्ताको विषय बनेको छ।
संस्थागत विद्यालयले मनोमानी रूपमा गरेको शुल्क वृद्धिमा मुख्य जिम्मेवार सरकारी निकायको लाचारीपन अनि शैक्षिक क्षेत्रमा मौलाउँदो व्यापारीकरण नै हो। निजी विद्यालय बिना लाज शुल्कमा वृद्धि गरिरहेको छ भने अनुगमन र नियमन गर्ने निकाय पनि मौन छ। हुन त अहिले पनि शुल्क बजार वा सरकार कसले नियन्त्रण गर्ने हो भन्ने बहस टुङ्गिसकेको छैन। तर यहाँ न सरकारले टुङ्गो लगाउँछ न त बजारले नै। कतै सरकारले संस्थागत विद्यालयको यो लुटमा मौन समर्थन त जनाइरहेको छैन भन्ने आशंका पनि गर्न थालिएको छ। सरकार र कर्मचारी तन्त्रको कमजोरीको कारण नै निजी विद्यालयले मनोमानी गर्न छुट पाएको जानकार बताउँछन्।
त्यसैले सरकार त लाग्दै लागेन, किनभने सरकारले लागेको भएदेखि संसद पनि लाग्थ्यो होला, वा जिल्ला जिल्ला तहको सरकार पनि लाग्थ्यो होला, वा स्थानीय सरकार पनि लाग्थ्यो होला। त्यो संयन्त्रै लागिरहेको छैन। त्यसो भए हुनाले यो बढ्दैन, यो बन्दैन। मैले खालि देख्न खोजेको, गर्न खोजेको कुरोकानी के हो भनेर भन्नु भनेदेखि त्यो उदार गर्ने हो भने छुट छोडिदिउँ, नियमन गर्ने हो भने जिम्मा कसैले ल्याउँ, कर्मचारीले जिम्मा लिएर पुग्दैन, सक्दैन।
हो, कर्मचारी तन्त्र संस्थागत विद्यालयको नियमन र अनुगमनमा लगातार असफल भएको छ भने सरकारले यो विषयलाई गम्भीर रूपमा लिएको जनताले महसुस गरिरहेका छैनन्। राजनैतिक दलकै कतिपय प्रभावशाली नेता संस्थागत विद्यालयका सञ्चालक रहेको र ती व्यक्तिले सरकारलाई प्रभावित पार्ने भएका कारण पनि सरकार निजी विद्यालयको दादागिरीमा लाचार बन्न बाध्य भएको हो। तर निजी विद्यालयको छाता संगठन प्याप्सन भने शुल्कमा वृद्धि हुनु स्वाभाविक मान्छ।
मुद्रास्फीति दर ज्यादै हाई छ। यसलाई न्यून गर्ने परिस्थितिमा अहिले नेपाल गभर्मेन्ट छैन, हैन? डे टु डे महँगी बढिरहेछ नि त। त्यो महँगीको कारणले गर्दा स्कुल निजी विद्यालयहरूलाई त सहयोग त कहीँबाट छैन, सरकारबाट पनि छैन। त्यसले गर्दाखेरि निजी विद्यालयको स्रोत भनेको त शुल्क नै हो नि त।
राज्यले अंगीकार गर्ने भनिएको नीति र राज्यकै आडमा भइरहेको व्यवहारबीच आकाश जमिनको फरक छ। भन्नका लागि मापदण्ड छ भनिए पनि कार्यान्वयनमा कडाई गर्न नसक्ने हो भने त्यस्ता मापदण्डको कुनै औचित्य छैन। त्यसकारण मापदण्ड कार्यान्वयनमा सरकारको नेतृत्व अनि कर्मचारी तन्त्रको सक्रियता अत्यावश्यक छ।
राज्यले अंगीकार गर्ने भनिएको नीति र राज्यकै आडमा भइरहेको व्यवहारबीच आकाश जमिनको फरक देखिएको छ। भन्नका लागि मापदण्ड छ भनिए पनि कार्यान्वयनमा कडाई गर्न नसक्ने हो भने त्यस्ता मापदण्डको कुनै औचित्य छैन। या त सरकारले भन्न सक्नु पर्यो देश यस्तै शिक्षा प्रणालीबाट अघि बढ्ने हो, होइन भने संविधानकै आधारभूत प्रावधानसँग समेत बाजिने र निजी स्कुलहरूकै नियमन गर्न बनेका नियमहरूको खिलाफ हुने हरकत नियन्त्रण गर्न सक्नुपर्छ। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।